तेस्रो पटक सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार सम्हाले लगत्तै सेवा प्रवाह, अर्थतन्त्र सुधार, वैदेशिक सम्बन्ध सुधार, राजनीतिक स्थिरताको प्रत्याभूति, भ्रष्टाचार विरुद्ध खरो उत्रने, शान्ति सुव्यवस्था तथा अमन चैनको व्यवस्था गर्ने प्रतिबद्धता जनाएका थिए। यो नै आफ्नो अन्तिम कार्यकाल भएको भन्दै प्रधानमन्त्री दाहालले यसपालि युद्ध स्तरमा काम गर्ने बाचा गरेका थिए। तर प्रधानमन्त्री बनेको 1.5 वर्षमा सत्ता जोगाउन 3 पटक गठबन्धन फेरेको भन्दै उनको चर्को आलोचना हुने गरेको छ। अहिले पनि सरकार तलमाथि हुन सक्ने आशंकामा उनले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गर्न मन्त्रालय फुटाउने सम्मको तयारी गरेका छन्।
अनि सरकार त टिकाउनु पर्यो नि। सरकार त विश्वास मत लिएको प्रधानमन्त्रीले टिकाउन पहल गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। कुनै पनि प्रधानमन्त्री यो प्रणालीमा आइसकेपछि सरकार टिकाउन लाग्छ। आफूले प्राप्त गरेको बहुमतलाई अर्को कुनै पनि चाहिँ परिघटना नहुँदासम्म बहुमत गुमाउने गरी कसले भूमिका खेल्छ र? त्यसो भएर प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई निरन्तरता दिनको निम्ति, यो समीकरणलाई टिकाउनको निम्ति सरकारलाई समर्थन गरेका दलहरूलाई क्याबिनेटमा र राज्यका कतिपय चाहिँ सक्ने सम्भव भएका ठाउँहरूमा समावेश गरेर जाने कुरा स्वाभाविक छ।
जम्मा 32 सिटको दलको हैसियतले प्रधानमन्त्री बनेका दाहाल सत्ता जोगाउन निरीह बन्नु परेको छ। सहकारीको रकम अपचलन गरेको प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री रवि लामिछानेको पक्षमा उभिँदा दाहालले ओलीको बोली मान्नु सिवाय केही गर्न सकेनन्। सत्तारूढ दलका नेताहरूले सार्वजनिक रूपमा अहिलेको बजेटलाई माओवादी पार्टीको बजेटको रूपमा चित्रण गर्दा यसको समेत उनले खण्डन गर्न सकेका छैनन्। अझ सत्तारूढ दलकै दबावका बीच भारत भ्रमण अघि राजदूत फिर्ता गर्दा उनको चौतर्फी आलोचना भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले पार्टी जोगाउन संसद विघटन गरेको भन्दै दिएको अभिव्यक्तिलाई दाहालले प्रतिकार गर्न सकेका छैनन्।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो।
बितेको 1.5 वर्षमा प्रधानमन्त्रीले बाचा गरेका कुनै पनि काम पूरा गर्न सकेका छैनन्। सत्तारूढ दलका नेताहरूले काम गर्न असहयोग गरेको भन्दै पटक पटक समीकरण फेरिरहे पनि उनले कुनै पनि ठोस परिणाम आउने गरी काम गर्न सकेका छैनन्। एक वर्ष अघि ठूला भ्रष्टाचारका फाइलहरू खोलिए पनि अहिले ती फाइलहरूलाई थन्काइएको भन्दै सरकार आलोचित हुनु परेको छ। अझ शक्ति बाँडफाँडका विषयमा सत्तारूढ दलका नेताहरूले विद्रोह गर्ने चेतावनी दिँदा सरकारको भविष्य समेत सङ्कटमा पर्दै आएको छ।
यो गठबन्धन नै एउटा विश्वासको जगमा बनेको होइन, स्वार्थ बाँडफाँडको जगमा बनेको हुनाले त्यो आफ्नै अविश्वासको कारण, कन्ट्राडिक्सनको कारण, विरोधाभासको कारणले समस्या आउन सक्छ। तर हामी लागि परेर त्यहाँ कुन पार्टीलाई हाम्रो पक्षमा ल्याउन सक्छौँ भन्ने यो चाहिँ दौडमा हामी छैनौँ।
नेपाली काङ्ग्रेससँगको समीकरणमा एमाले र एमालेसँगको समीकरणमा काङ्ग्रेसले सरकारमाथि दबाब दिँदा अधिकांश समय संसद अवरुद्ध हुँदै आएको छ भने संसदले पर्याप्त बिजनेस पाउन सकेको छैन। त्यसो त यसपालि जनताका कुरा सुन्ने र त्यसअनुसार काम गर्ने बाचा गरेको भए पनि प्रधानमन्त्रीले सभा सम्मेलन उद्घाटन गर्नमा धेरै जसो समय खर्चिँदा समेत सरकारको प्रभावकारिता शून्य हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।